मुलुकको राजनीतिमा झण्डै 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबारे देशी विदेशी शक्तिहरूको चासो बढेको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकारले 100वटा कार्ययोजना बनाएर काम अघि बढाएको छ। सरकारप्रति जनभरोसा पनि निकै नै चुलिएको छ। तर सरकार गठन हुँदै गर्दा मन्त्रीहरूको नियुक्तिदेखि उपसभामुख चयन लगायतका विषयमा प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेबीच शक्ति सङ्घर्ष देखिन थालेको छ। सरकार गठन हुँदा मन्त्रीहरूको नियुक्तिदेखि अहिले बर्खास्तीसम्म रवि र बालेनबीच भागबण्डा र सङ्घर्ष चलेको छ। उपसभामुखको निर्वाचनमा पनि रविको समर्थन राप्रपालाई थियो भने बालेनको समर्थन श्रम संस्कृति पार्टीलाई हुँदा पार्टीले अन्तिममा श्रम संस्कृति पार्टीलाई नै समर्थन जनायो। त्यति मात्र होइन, पार्टी सभापति रवि सिंहदरबार सबैका लागि सहज बनाउने कुरा गर्थे, बालेनले झन कडाई गरिदिए। रासोपासँग एकता गरेर प्रधानमन्त्री बनेका बालेन बिस्तारै आफ्नो पकड विस्तार गर्न थालेका छन्। यहीबीच चैत 17 गते अमेरिकाको एक संस्थाले तयार पारेको प्रतिवेदनले पनि शाह र लामिछानेबीचको कार्यशैली र शक्ति सन्तुलनलाई लिएर दरार उत्पन्न हुन सक्ने बताएको छ। जेनजी आन्दोलन पछिको राजनीतिक गतिविधिबारे विश्लेषण गरिएको रिपोर्टमा बालेन शाह र रासोपाको गठबन्धन दिगो हुनेमा संशय व्यक्त गरेको छ। अमेरिकी रिपोर्टले मुख्य दुई कारण औँल्याएको छ। पहिलो कारण कार्यशैलीमा भिन्नता। प्रधानमन्त्री बालेन सामाजिक सञ्जाल मार्फत सिधै जनतासँग जोडिने र स्वतन्त्र छविमा रमाउने नेता हुन्। उता रवि लामिछाने पार्टीलाई एउटा निश्चित संस्थागत ढाँचा र प्रणालीमा लैजान चाहन्छन्। दोस्रो, अम्ब्रेला अर्गनाइजेसन। रासोपा विभिन्न असन्तुष्ट समूहहरूको साझा मञ्च अम्ब्रेला अर्गनाइजेसन भएकाले सबैका विचार र रणनीतिमा एकरूपता ल्याउन चुनौतीपूर्ण देखिएको छ। तत्कालै कुनै ठूलो विवाद नदेखिएको भए पनि दीर्घकालीन रूपमा नेतृत्वको शैली र निर्णय प्रक्रियामा देखिने भिन्नताले पार्टीभित्र असन्तुलन ल्याउन सक्ने रिपोर्टको निष्कर्ष छ। केही विश्लेषकहरूको भनाइलाई उद्धृत गर्दै प्रतिवेदनमा शाह र रासोपा नेतृत्वबीच तनाव हुन सक्ने उल्लेख छ। कङ्ग्रेसनल रिसर्च सर्भिस अमेरिकी कङ्ग्रेसको अनुसन्धान संस्था हो। संघीय संसदलाई अमेरिकी कङ्ग्रेस भनिने अमेरिकामा यो संस्थाले कङ्ग्रेसका सदस्यहरूलाई निष्पक्ष रूपमा तथ्यमा आधारित अनुसन्धान, विश्लेषण र प्रतिवेदन उपलब्ध गराउँछ। सांसदहरूले कानून बनाउन, नीतिगत निर्णय लिन वा विषय बुझ्नका लागि सीआरएसका रिपोर्टहरू प्रयोग गर्छन्। यो पूर्ण रूपमा अमेरिकी कङ्ग्रेसको निर्देशन र आदेशअनुसार मात्र सञ्चालन हुन्छ। नेपाल सम्बन्धी यो रिपोर्ट भने मारिया ए ब्ल्याकवुडले तयार पारेकी हुन्। जेनजी आन्दोलनपछि पुराना शक्तिलाई हराएर उदाएको यो नयाँ शक्तिले आफ्नो आन्तरिक एकता कसरी जोगाउला भन्नेमा देश विदेशमै चासोको विषय बनेको छ।